नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। रङ्गीन जीवन मत्ती 5:14-16 सम्म हामी पाठ गर्नेछौँ, जहाँ यसरी लेखिएको छ, तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हामी कोही छौँ जसलाई रङ मन पर्दैन? सायद छैनौँ। हरेक मानिसलाई रङ मनपर्छ, सानो बच्चादेखि वृद्धसम्म सबैलाई। रङले हाम्रो मुड बदलिदिन्छ, रङले जीवनलाई ताजा बनाउँछ, रङले आँखामा चमक ल्याउँछ। जब हामी रङ्गीन फूलहरू, सुन्दर आकाश वा उज्यालो सूर्यास्त हेर्छौँ, हाम्रो आत्मा आनन्दित हुन्छ, किनभने रङ स्वयं परमेश्वरको सृष्टि हो। उहाँले चाहनुभयो कि जीवन केवल बाँच्नकै निम्ति मात्रै नहोस्, तर सुन्दर, अर्थपूर्ण र रङ्गीन बनोस्। हामीलाई जसरी रङ मनपर्छ, त्यसरी नै हामी सबैलाई रङ्गीन जीवन पनि मनपर्छ। खुसी, आशा र उद्देश्यले भरिएको जीवन। हरेक मानिसभित्र एउटा चाहना हुन्छ कि उसको जीवनमा केही सुन्दर, अर्थपूर्ण र स्थायी रङहरू होऊन्, जसले दिन प्रतिदिन नयाँ ऊर्जा र आनन्द ल्याओस्। तर वास्तविकतामा हामी सबै रङ त चाहन्छौँ, तर प्राय हामी गलत ठाउँमा खोजिराखेका हुन्छौँ। हामी सोच्छौँ धन, सम्बन्ध वा प्रसिद्धिले हाम्रो जीवनलाई रङ्गीन बनाउँछ। ती सबै कुरा केही समयका लागि आकर्षक त देखिन्छन्, तर ती रङहरू छिट्टै हराउँछन्। त्यसपछि जीवन फिक्का र थकित लाग्न थाल्छ। रङ्गीन जीवन बाहिरको सजावट होइन, यो भित्रको परिवर्तन हो। केवल परमेश्वरले नै हाम्रो जीवनमा त्यो स्थायी रङहरू भर्न सक्नुहुन्छ जुन कहिले मेटिँदैन। प्रभुको वचनले भन्दछ, हामी संसारका ज्योति हौँ। परमेश्वरको उपस्थिति हाम्रो हृदयमा रहँदा जीवन स्वाभाविक रूपमा सुन्दर बन्न थाल्छ। जब उहाँको प्रेमले हाम्रो आत्मालाई छुन्छ, तब हाम्रो दृष्टि बदलिन्छ। त्यसपछि पीडामा पनि उद्देश्य देखिन्छ, आँसुमा पनि आशिष महसुस हुन्छ अनि अन्धकारमा पनि उज्यालो देख्छौँ। अनि वास्तविक रूपमा हामी बुझ्छौँ, साँचो रङ्गीन जीवन त यही हो, जहाँ परमेश्वरको काम भइरहेको हुन्छ। जीवन हरेक दिन नयाँ चित्र हो। कहिलेकाहीँ त्यो चित्रमा कालो रङ बढी देखिन्छ, दुःख, असफलता, गल्ती र निराशको रङ, तर त्यो अन्त्य होइन। परमेश्वर महान चित्रकार हुनुहुन्छ। उहाँले ती कालो रङहरूलाई पनि सुन्दर पृष्ठभूमि बनाउनुहुन्छ। उहाँले हाम्रो विगतलाई व्यर्थ जान दिनुहुन्न। उहाँले त्यसैबाट हाम्रो भविष्यको सौन्दर्य कोर्नुहुन्छ। जसरी एउटा चित्रकारले बनाएको हरेक रेखा अर्थपूर्ण हुन्छ, त्यस्तै गरी परमेश्वरले पनि हाम्रो जीवनमा हरेक पलमा उद्देश्य राख्नुहुन्छ। रङ्गीन जीवनको रहस्य बाहिरीको चमक होइन, भित्रको परमेश्वरको कृपामा निर्भर छ। संसारका रङहरू अस्थायी छन्, तर परमेश्वरका रङहरू स्थायी छन्। उहाँको प्रेम, क्षमा, करुणा र आशा, यिनै ती रङहरू हुन् जसले आत्मालाई जीवित राख्दछ। जब यी रङहरू हाम्रो जीवनमा भर्न थाल्छन्, तब हामी मात्र सुन्दर बन्ने होइन, अरूको जीवनमा पनि उज्यालो फैलाउने काम गर्छौँ। साँचो रङ्गीन जीवन दुःखरहित होइन, तर आशा र उद्देश्यले भरिएको जीवन हो। त्यसमा आँसु पनि हुन्छ, तर आँसुमा विश्वास मिसिएको हुन्छ। त्यसमा सङ्घर्ष पनि हुन्छ, तर सङ्घर्षले हाम्रो स्वभाव बनाउँछ। परमेश्वरसँग हिँड्ने जीवन कहिले फिक्का हुँदैन। उहाँसँग हिँड्दा हरेक दिन नयाँ रङ आउँछ। उहाँले हामीलाई अँध्यारो बाटोमा पनि उज्यालो बनाइदिनुहुन्छ र हाम्रो जीवन अरूको लागि पनि प्रेरणा बन्न थाल्छ। सायद आज हामी सोच्दैछौँ होला, मेरो जीवन अब रङविहीन भयो। तर परमेश्वर भन्नुहुन्छ, म अझै पनि तिम्रो जीवनको चित्रमा काम गरिरहेको छु। तपाईँको आँखाले देख्न नसके पनि उहाँको हातले तपाईँको हृदयमा रङ भर्दैछ। त्यसैले हार नमान्नुहोस्, निराश नहुनुहोस्। परमेश्वरले सुरु गर्नुभएको चित्र कहिले अधुरो रहँदैन। परमेश्वरले चाहनुहुन्छ कि हाम्रो जीवन संसारका लागि एउटा सुन्दर चित्र बनोस्, जहाँ उहाँको प्रेम, शान्ति र कृपाका रङ चम्किरहन्छ। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।